म डाक्टर दीपक मल्ल। धेरैजना बिरामीहरू आफूलाई मधुमेह भयो भनेपछि धेरै नै आत्तिनुहुन्छ, तर जसले यो पाँचवटा कुरालाई ख्याल गरेको छ उहाँहरू ढुक्क भएर बसिसक्नु भएको छ। पहिलो कुरा चाहिँ तपाईँले आफूलाई मधुमेह भयो भनेपछि चिकित्सकलाई भेट्न एकदमै जरुरी छ। समयमा राम्रो उपचार, राम्रो सल्लाह पाउन एकदमै जरुरी छ। दोस्रो कुरा चाहिँ चिकित्सकले दिएको सल्लाह अनुसार तपाईँले औषधि खानुभएको छ कि छैन त्यो पनि बुझ्न एकदमै जरुरी छ। चिकित्सकको अगाडि टाउको हल्लाउने तर घरमा गएपछि औषधि 3-4 वटा हुन्छन्, कसरी खाने भनेर अन्यलमा धेरैजना बिरामीहरू परिसक्नु भएको छ। तेस्रो कुरा चाहिँ तपाईँले के खाने के नखाने भनेर चिकित्सकसँग सल्लाह लिन एकदमै जरुरी छ। घरमा पाकेको खानेकुरा भनेको मधुमेहका बिरामीले खान मिल्ने खानेकुरा हो, तर घरदेखि बाहिरका खानेकुराहरू जाँड रक्सी चुरो सुर्ती यो खानेकुराहरू मधुमेहका बिरामीहरूलाई कहिले पनि हुँदैन। चारवटा कुरा चाहिँ औषधि खाएको छु खानेकुरा बारे छु भनेर ढुक्क भएर कहिले पनि नबस्नु होला। शारीरिक व्यायाम हप्तामा 5 दिन, दिनमा 45 मिनट गर्न एकदमै जरुरी छ। त्योभन्दा नि सबैभन्दा इम्पोर्टेन्ट कुरा पाँचौँ कुरा चाहिँ तपाईँको घरभित्रको वातावरण कस्तो छ त्यो तपाईँले बनाउन एकदमै जरुरी छ। मानसिक तनाव कहिले पनि नलिनुहोला।